बरु सरकार छोड्छु, भ्रष्टाचार विरुद्धको अभियान छाड्दिन भन्दै प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डको प्रतिबद्धता। निर्वाचनमा 11,75,000 मत पाएको माओवादीको 7.25 लाख सदस्य रहेको प्रचण्डको दावी। माओवादी बैठकमा नियम कडा गरियो, मोबाइल अफ गर्नुपर्ने, लाइभ वा रेकर्ड गर्न निषेध गरियो। संसद एमाले अवरोध गरेको होइन, सरकारले नै रोक्न लगाएको हो। सरकारले दिनकै क्विन्टल सुन तस्करी गराउँछ, विदेश बसेर श्रमिकले ल्याएको सिक्री खोज्छ भन्दै एमाले अध्यक्ष ओलीको टिप्पणी। क्विन्टलका क्विन्टल सुन तस्करी हुँदा काङ्ग्रेस किन चुप रहेको छ भन्दै ओलीको प्रश्न। कोशी प्रदेशका मुख्यमन्त्री उद्धव थापाले लिए शपथ। पूर्व सभामुख गौतम बने आर्थिक मामिला मन्त्री। आफ्ना लागि सिट नराखेको भन्दै हिक्मत कार्कीले गरे शपथ समारोह बहिष्कार। रवि लामिछानेद्वारा विशेष कार्यक्रमको घोषणा। बिलु बसदेखि हरेक 4-4 महिनामा सार्वजनिक सुनवाईसम्म बिलु बसमा महिलालाई निशुल्क गरियो। रवि लामिछानेद्वारा नेपाल फर्कन चाहनेहरूको लागि जागिरको अफर, फ्री टिकटको व्यवस्था। माइती नेपाललाई एम्बुलेन्स दिने सांसद शर्माको घोषणा। ललिता निवास प्रकरणमा पक्राउ परेकालाई थप 7 दिन हिरासतमा राख्न अदालतको अनुमति। विवादित अभिव्यक्ति दिने अधिवक्ता भगवती पाण्डे पक्राउ। प्रदर्शनकारीसँगको झडपमा 3 प्रहरी घाइते। लम्पी स्किनलाई महामारी घोषणा र किसानलाई क्षतिपूर्ति दिन माग गर्दै एमालेको प्रदर्शन। सुन प्रकरणमा उच्च स्तरीय छानबिन समिति आवश्यक नरहेको एमालेलाई जनार्दन शर्माको जवाब। राजेन्द्र लिङदेनलाई कमल थापाले भने सडकमा सँगै आन्दोलन गरौं, नेतृत्वमा कुनै समस्या हुँदैन। निर्माणाधीन संसद भवनको प्रगतिमा सभामुख असन्तुष्ट। केन्द्रीय सदस्य सहित माओवादीका 3 नेता एमालेमा प्रवेश। निर्माण व्यवसायीको आन्दोलन जारी। नक्कली लाल पूर्जा दिने टोल विकास संस्थाका कागजात नियन्त्रणमा। काली गण्डकीमा गाडी खसालेर भागेका चालक र उनकी श्रीमती विरुद्ध उजुरी। सेनामा जागिर लगाइदिने भन्दै झण्डै 15 लाख रुपियाँ ठगी गर्ने 8 जना पक्राउ। गोली हानी हत्या गरेको आरोप लागेका 2 जना सार्वजनिक। प्रतिकार गरेपछि लुटेरा समूहबाट रोहित मारिएको खुलासा। झापामा आँखा पाक्ने भाइरल फ्लू फैलिएपछि अस्पतालमा भिड लाग्यो। बौद्ध जोरपाटीमा गुण्डागर्दी गर्ने बाफले सहित 5 जना पक्राउ। र बेजिङमा पर्यो 140 वर्ष यताकै ठूलो पानी। दर्शक महानुभाव नमस्कार, तपाई हेर्दै हुनुहुन्छ नेपाल पोस्टमा गोविन्द चपागाई। आज मिति विक्रमसम्म 2080 साउन महिनाको 18 गते बिहिबार, इस्वीसम्म 2023 अगस्त 3 तारिक। यसैगरी आज अधिक साउन कृष्ण द्वितीय तिथि पनि रहेको छ। दर्शक महानुभाव, सदा झैं आज पनि उपस्थित भएका छौँ। विशेष गरी देशको पछिल्लो राजनीतिक अवस्था के कस्तो रहेको छ त, विभिन्न नेताहरूको टीका टिप्पणी, देश तथा विदेशमा घटेका घटना, स्वास्थ्य सम्बन्धी जानकारी लगायत आज दिनैभरि कहाँ के हुँदैछ त शुभ बिहानीसँगै सम्पूर्ण जानकारीहरू लिएर उपस्थित भएका छौँ। दर्शक महानुभाव, हामीलाई कुन ठाउँदेखि हेर्दै हुनुहुन्छ अनि कस्तो लाग्दैछ त, हामी प्रति कुनै प्रतिक्रिया छन् भने कृपया तलको कमेन्ट बक्समा आफ्नो प्रतिक्रिया उल्लेख गर्न सक्नुहुन्छ। तपाईँको प्रतिक्रियालाई मनन गर्दै अगाडि बढ्नेछौँ। आउनुहोस् शुभ बिहानीसँगै समाचारको दैलो उघारौँ। बरु सरकार छाड्छु, भ्रष्टाचार विरुद्धको अभियान छाड्दिन भन्ने प्रतिबद्धता गरेका प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डको भनाइको प्रसंगबाट। नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहालले राम्रो काम गरे पनि सरकार र आफूमाथि घेराबन्दीको प्रयास जारी रहेको बताएका छन्। काठमाडौँमा सुरु भएको केन्द्रीय कमिटिको बैठकमा राजनीतिक प्रतिवेदन पेश गर्दै अध्यक्ष दाहालले भ्रष्टाचार विरुद्धको अभियान चल्दा सरकारमाथि घेराबन्दी भए वा आफूलाई हटाउन खोजे त्यो स्वीकार्य नहुने बताएका छन्। बैठकमा उनले भने, सरकार छाड्नु परे म छाड्न तयार रहेको छु, तर भ्रष्टाचार विरुद्धको अभियान रोकिँदैन। दाहालले गठबन्धनमा आबद्ध दलहरूबीच कुनै विमति नरहेको पनि स्पष्ट पारेका छन्। बरु सरकार थप बलियो हुँदै गएको उनको भनाई रहेको छ। उनले पार्टी पार्टी जस्तो नभएको गुनासो गर्दै पार्टी निर्माणको विषयमा जिम्मेवार भएर लाग्न कार्यकर्तालाई निर्देशन दिएका छन्। नेकपा माओवादी केन्द्रले 7,15,000 सदस्य रहेको दावी गरेको छ। गत वर्ष मक्सिरमा भएको निर्वाचनबाट माओवादीले समानुपातिक तर्फ 11,75,000 मत पाएको थियो। अध्यक्ष दाहालले प्रतिवेदनमा पार्टी सदस्यको संख्या 7,15,000 भए पनि पार्टी पार्टी जस्तो बन्न नसकेको उल्लेख गरेका छन्। यसैगरी सत्तारूढ नेकपा माओवादी केन्द्रको केन्द्रीय समितिको बैठकको सुरुवातमै महासचिव देव गुरुङले बैठकको नियम पढेर सुनाउँदै कडाइका साथ पालना गर्न पनि निर्देशन दिएका छन्। नियम अनुसार सदस्यहरूले मोबाइल अफ गर्नुपर्नेछ, रेकर्ड वा लाइभ गर्न पाइने छैन। नेपाली कांग्रेसले जस्तै केन्द्रीय समिति बैठक लाइभ गर्ने निर्णय गरेर पछि हटेको माओवादी केन्द्रले बैठकको नियम कडा बनाएको छ। स्रोतका अनुसार महासचिव गुरुङले अध्यक्षले प्रतिवेदन पेश गरेपछि बोल्न चाहनेले नाम टिपाउनु पर्ने बताएका थिए। बोल्नको लागि 5 मिनेटको समय तोकिएको थियो भने 5 मिनेट सकिएपछि माइक आफै बन्द हुने नियम बनाइएको छ। नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले सरकारले नै संसद बैठक चलाउन नमानेको आरोप लगाएका छन्। बुधबार ललितपुर च्यासल स्थित एमाले केन्द्रीय कार्यालयमा आयोजित कार्यक्रममा उनले सरकारले संसदहरूले प्रश्न उठ्छ भनेर सभामुखलाई दबाब दिएरै बैठक स्थगित गर्न लगाएको दावी गरेका छन्। यसैगरी एमालेका अध्यक्ष केपी शर्मा ओलीले सरकार आफै सुन तस्करीमा मुछिएको आरोप पनि लगाएका छन्। 26औं स्मृति दिवस अवसरमा बुधबार पार्टी कार्यालय च्यासलमा आयोजित कार्यक्रममा उनले उच्च स्तरीय छानबिन समिति बनाउन माग गर्दै आफै मोछिएकाले समिति बनाउन नमानेको बताएका छन्। मजदुरी गर्न विदेश गएका श्रमिकले 10 वर्षपछि आमालाई ल्याइदिएको सिखरी एयरपोर्टबाटै खोसेर लाने सरकारले दिनकै क्विन्टल सुन तस्करी गराइरहेको उनको भनाइ रहेको छ। सरकार आफै तस्करीमा मोछिएकाले उच्च स्तरीय छानबिन समिति बनाउन नमानेको आरोप समेत लगाएका छन्। सरकारले नै सदनको अवरोध हटाउन नचाहेपछि बालुवाटारमा भएको सहमति संसदमा आउँदा एमाले छाड्यो भनेर भरम फैलाइएको पनि उनको भनाइरहेको छ। अध्यक्ष ओलीले क्विन्टलका क्विन्टल सुन तस्करी हुँदा पनि कांग्रेसले केही नबोल्नु पनि अचम्म भएको बताएका छन्। सुन तस्करीको छानबिन गर्न नसक्नेले पारदर्शिताको कुरा गर्न नसुहाउने पनि उनको भनाइ रहेको छ। कोशी प्रदेशका मुख्यमन्त्री उद्धव थापाले 6.5 घण्टा समय सारेर पद तथा गोपनीयताको शपथ लिएका छन्। प्रदेश प्रमुख परशुराम खापुङले मुख्यमन्त्री थापालाई पद तथा गोपनीयताको शपथ गराएका छन्। बुधबार बिहान 10:30 बजेका लागि तोकिएको शपथ ग्रहणको समयलाई बेलुका 5 बजे सारिएको थियो। सत्ता गठबन्धनको दोस्रो घटक माओवादीभित्र मन्त्री छान्ने विवाद चर्किँदा मुख्यमन्त्री थापाले तोकिएको समयमा शपथ लिन पाएनन्। गठबन्धनबीच भएको दिनभरिको बैठकपछि भएको सहमति अनुसार सभामुखबाट राजीनामा दिएका माओवादी केन्द्रका बाबुराम गौतमलाई आर्थिक मामिला तथा योजना मन्त्री बनाउने सहमति भएपछि शपथ ग्रहण सम्भव भएको जानकारी प्राप्त भएको छ। असार 21मा तत्कालीन सभामुख बाबुराम गौतमको हस्ताक्षरमा मुख्यमन्त्रीमा दावी पत्र पेश गरेका थापाको सरकारलाई सर्वोच्चले बर्खास्त गरेको थियो। यसैगरी कोशी प्रदेशका निवर्तमान मुख्यमन्त्री हिक्मत कुमार कार्कीले मुख्यमन्त्री उद्धव थापाको शपथ ग्रहण समारोह बहिष्कार गरेका छन्। आफ्ना लागि सिट व्यवस्थापन नगरेको भन्दै उनले शपथ समारोह बहिष्कार गरेका हुन्। शपथ समारोहमा निवर्तमान मुख्यमन्त्रीको सिट मुख्यमन्त्रीको साइडमा हुन्छ। शपथ ग्रहणपछि मुख्यमन्त्रीलाई बधाई दिएर सिट छोड्ने प्रचलन रहेको हुन्छ। उनले भने, म हिजोसम्मको मुख्यमन्त्री आजबाट निवर्तमान मुख्यमन्त्री भएको हुँ, तर उहाँ प्रदेश प्रमुखले सिट राख्नु भएन, त्यसकारण मैले यहाँ बस्नु उपयुक्त ठानिन। प्रदेश प्रमुखले संविधानको सर्वोच्चता प्रदेशमा विगतमा गरिएको अभ्यास र सर्वोच्चको फैसलालाई समेत लत्ताएको कार्कीको भनाइरहेको छ। सर्वोच्च अदालतले मुख्यमन्त्री थापाको अघिल्लो पटकको नियुक्ति बदर गरेपछि आफू नै मुख्यमन्त्री रहेको तर प्रदेश प्रमुख परशुराम खापुङले अस्वीकार गरेको पनि उनको भनाइरहेको छ। राष्ट्रिय स्वतन्त्र पार्टी रासोपाका सभापति रवि लामिछानेले आफू निर्वाचित भएको 100 दिनको अवसरमा आफ्नो क्षेत्रका लागि विशेष कार्यक्रम सार्वजनिक गरेका छन्। उनले हिजो बुधबार एक कार्यक्रमका बीच निर्वाचन क्षेत्र विशेष कार्यक्रमको घोषणा गरेका छन्। घोषणा गरिएका कार्यक्रममा महिलाका लागि एउटा बस आफ्नो निर्वाचन क्षेत्रमा हिजैदेखि निशुल्क सञ्चालनमा ल्याइएको छ। पार्टीको झण्डामा प्रयोग भएको रङ निलो भएकाले बसलाई ब्लू बस भनिएको छ। बसमा महिला मात्र चढ्न पाउनेछन्। बस चितवन क्षेत्र नम्बर 2 का सहरी क्षेत्रमा सञ्चालनमा आउनेछ। बस चढ्नेहरूका लागि कार्ड वितरण गरिनेछ। बसभित्र महिलाका लागि अति आवश्यक सामग्री मात्रै सांसद लामिछानेलाई चिठी राख्ने ठाउँको व्यवस्था हुनेछ। लामिछानेले चुनावको समयमा घोषणा गरेको विदेशमा रहेका 100 जनालाई नेपालमा रोजगारीको घोषणा गरेका छन्। उनीहरूलाई मासिक 40,000 देखि 1,50,000 रुपियाँसम्मको तलबको व्यवस्था हुने पनि बताइएको छ। लामिछानेले हरेक 4-4 महिनामा सार्वजनिक सुनवाई गर्ने भन्दै पहिलो कार्यक्रम आउँदो भदौ 10 गतेका लागि घोषणा गरेका छन्। 65 वर्ष माथिका ज्येष्ठ नागरिकलाई लक्षित गर्दै मोबाइल क्लिनिक पनि सञ्चालनमा ल्याइएको छ। त्यसमा मेडिकल अधिकृत सहितको स्वास्थ्य कर्मीको समूहले घरमा नै पुगेर सेवा दिने बताइएको छ। थप उपचार आवश्यक परेमा परामर्श गरी अस्पताल पठाउने व्यवस्था पनि मिलाइएको छ। उनले स्वास्थ्य चितवन अभियान अन्तर्गत आफ्नो क्षेत्रका विपन्न नागरिकलाई 5 लाख रुपियाँ बराबरको स्वास्थ्य बीमा कार्यक्रम सुरु गरिने पनि बताएका छन्। पहिलो चरणमा 100 जनालाई समावेश गरिनेछ। लामिछानेले चरणमा दुई विद्यालयका कक्षा 11 र 12 लाई नमुना विद्यालयका रूपमा विकास गर्ने पनि बताएका छन्। प्रतिनिधि सभा सदस्य डाक्टर सुनिल शर्माले माइती नेपाललाई एम्बुलेन्स प्रदान गर्ने घोषणा गरेका छन्। मानव बेचबिखन विरुद्धको विश्व दिवसको अवसरमा माइती नेपालले काठमाडौँमा आयोजना गरेको कार्यक्रममा बोल्दै सांसद शर्माले यस्तो घोषणा गरेका छन्। अनुराधा कोइरालाले सञ्चालन गरेको माइती नेपालले महिला तथा बालबालिका बेचबिखन विरुद्ध काम गर्दै आएको छ। सो संस्थाले एम्बुलेन्सको स्वीकृति लिएको 72 घण्टाभित्र एम्बुलेन्स खरिद गरिदिने पनि सांसद शर्माले बताएका छन्। मोरङको क्षेत्र नम्बर 3 बाट निर्वाचित सांसद शर्माले यसअघि पनि विभिन्न सामाजिक संघ संस्थालाई एक दर्जन बढी एम्बुलेन्स दिइसकेका छन्। पूर्वी पहाडी जिल्ला पाँचथर, कर्णाली प्रदेशको विकट जिल्ला कालीकोटमा पनि सांसद शर्माले एम्बुलेन्स दिएका छन्। झापा मोरङमा पनि धेरै बिरामीले सेवा पाइरहेका छन्। माइती नेपाल मार्फत आउनेलाई दिँदै आएको निशुल्क उपचार सेवालाई निरन्तरता दिइने पनि सांसद शर्माले जानकारी दिएका छन्। ललिता निवास प्रकरणमा पक्राउ परेकाहरूलाई थप 7 दिन हिरासतमा राखेर अनुसन्धान गर्न अदालतले अनुमति दिएको छ। जिल्ला अदालत काठमाडौँले थप 7 दिन हिरासतमा राखेर अनुसन्धान गर्न अनुमति दिएको केन्द्रीय अनुसन्धान ब्युरोका एसएसपी दिनेश आचार्यले जानकारी दिएका छन्। ब्युरोले असार 12 मा भाटभटेनी सुपर मार्केटका सञ्चालक 69 वर्षीय गुरुङ र पूर्व निर्वाचन आयुक्त 69 वर्षीय सुधीर कुमार शाह सहित 4 जनालाई पक्राउ गरेको थियो। सो मुद्दामा अहिलेसम्म पक्राउ पर्नेको संख्या 21 पुगेको छ। उनीहरूलाई प्रहरीले संगठित कृत्य मुद्दामा अनुसन्धान गरिरहेको छ। एक टेलिभिजन अन्तर्वार्तामा विवादित अभिव्यक्ति दिने अधिवक्ता भगवती पाण्डे पक्राउ परेकी छिन्। जिल्ला प्रहरी परिसर काठमाडौँका डीएसपी अनिल अधिकारीका अनुसार अधिवक्ता पाण्डेलाई जाँचबुझका लागि बिहानै परिसर बोलाइएको थियो। परिसरबाटै उनलाई नियन्त्रणमा लिएको छ। तर उनलाई पक्राउको माग गर्दै भएको प्रदर्शनमा 3 जना प्रहरी घाइते भएका छन्। मगर र तमाङ समुदायका व्यक्तिहरूले पाण्डेलाई कारबाहीको माग गर्दै प्रदर्शन गरेका थिए। प्रदर्शनलाई नियन्त्रणमा लिन प्रहरीले 3 राउन्ड अश्रु ग्यास प्रहार गरेको थियो। सोही क्रममा आन्दोलनकारीको ढुङ्गा लागेर 3 जना प्रहरी घाइते भएको डीएसपी अधिकारीले जानकारी दिएका छन्। मुलुकभरि पशुमा फैलिएको लम्पी स्किन रोगलाई महामारी घोषणा गरी रोकथाम नियन्त्रणका साथै उचित उपचारको व्यवस्था गर्नुपर्ने भन्दै नेकपा एमाले काठमाडौँ महानगर कमिटिले काठमाडौँमा प्रदर्शन गरेको छ। लम्पी स्किन रोगका कारण हजारौं पशुको मृत्यु भएको र लाखौं पशुहरू प्रभावित हुँदा पनि रोकथामको कुनै उपाय नअपनाइएको भन्दै एमाले महानगर कमिटिले हिजो बुधबार काठमाडौँको माइती घरमा प्रदर्शन गरेको हो। महानगर कमिटिले किसानलाई तत्काल बीमा उपलब्ध गराउनु पर्ने, क्षतिपूर्ति राहत र सहुलियत कर्जा उपलब्ध गराउनु पर्ने माग गरेका छन्। त्यस्तै छिटो भन्दा छिटो किसानको गोठ गोठमा उपचार सेवा उपलब्ध गराउनु पर्ने अखिल नेपाल किसान महासंघका अध्यक्ष प्रेम दंगालले जानकारी दिएका छन्। उनले मुलुकभरका 10 लाख पशु प्रभावित भएको अवस्थामा लम्पी स्किनलाई नियन्त्रणमा लिन सरकारले कुनै पहल नगरेको गुनासो गरेका छन्। प्रदर्शनमा सहभागीहरूले लम्पी स्किन रोग महामारी घोषणा गर, पीडित किसानलाई क्षतिपूर्ति दे, भ्रष्टाचार नियन्त्रण गर, भूमिहीन समस्या समाधान गर लगायतका प्लेकार्ड बोकेर प्रदर्शन गरेका थिए। नेकपा माओवादी केन्द्रका उपमहासचिव जनार्दन शर्माले सुन प्रकरणमा उच्च स्तरीय छानबिन समिति आवश्यक नभएको बताएका छन्। प्रमुख प्रतिपक्षी दल नेकपा एमाले उच्च स्तरीय छानबिन समितिको माग गर्दै सदन अवरोध गरिरहेको बेलामा सरकारले अनुसन्धान गरिरहेको बेलामा अर्को समिति नचाहिने बताएका छन्। केन्द्रीय कमिटी बैठक अघि सञ्चारकर्मीहरूसँग कुराकानी गर्दै उनले राजस्व अनुसन्धान विभागले आफ्नो अनुसन्धान गरिरहेको बताएका छन्। उनले भने अनुसन्धान गर्ने निकाय सरकारकै हो, सरकारकै निकायले काम गरिराखेका छन्। सरकारले पक्रेको छ, सरकारले नै पक्रेको कुरामा सरकारले अनुसन्धान गर्न नसक्दा, अनुसन्धान नहुँदा, सत्य तथ्य पत्ता नलाग्दा उच्च स्तरीय पनि आवश्यकता पर्दा बनाउनु पर्ला। सरकारले पक्रेको कुरामा अहिले उच्च स्तरीय छानबिन समितिको आवश्यकता भन्दा पनि अनुसन्धान अघि बढाएर आएको तथ्य आइसकेपछि हो वा होइन भन्ने कुराको टीका टिप्पणी गर्ने ठाउँ भइहाल्छ नि। उनले एमालेलाई अहिले सरकारकै निकायले गरिरहेको छानबिनमा सहयोग गर्न पनि आग्रह गरेका छन्। राप्रपा नेपालका अध्यक्ष कमल थापाले राप्रपाका अध्यक्ष राजेन्द्र लिङ्गदेनलाई सत्ताको फोहोरी खेलमा नलाग्न आग्रह गरेका छन्। हिजो पार्टी केन्द्रीय कार्यालयमा आयोजित एक समारोहमा अध्यक्ष थापाले राप्रपालाई सत्तामा नलागेर आन्दोलनका लागि सडकमा आउन आग्रह गरेका छन्। उनले अहिले आन्दोलनको आवश्यकता रहेको बताउँदै पद र प्रतिष्ठा गौण विषय हुने बताएका छन्। संघीय गणतन्त्रको नाममा अहिले कायम रहेको भ्रष्ट व्यवस्थापनको लागि जनआन्दोलनको विकल्प रहेको छैन। राप्रपाले सडकमा आउने हिम्मत गरोस्।
हामी सँगै आन्दोलनमा जान तयार रहेका छौँ। नेतृत्व समस्याको विषय हुँदैन, कमल थापाको भनाइ रहेको छ। सभामुख देवराज घिमिरेले निर्माणाधीन संसद भवनको प्रगतिमा असन्तुष्ट जनाएका छन्। हिजो बुधबार सिंहदरबारमा निर्माणाधीन संसद भवनको प्रगतिबारे विशेष भवन निर्माण आयोजनाबाट जानकारी लिने क्रममा सभामुख घिमिरेले लक्ष्य अनुसार निर्माण कार्यले तीव्रता पाउन नसकेको भन्दै असन्तुष्टि जनाएका छन्। उनले संसद भवनको आर्थिक भार बढ्दै गएको अवस्थामा भौतिक निर्माण अवस्था कमजोर देखिएको जिकिर गरेका छन्। असोजसम्म निर्माण सम्पन्न गर्ने भए पनि हिउँदे अधिवेशनसम्म पनि सम्पन्न नहुने देखिएको उनको भनाइ रहेको छ। सभामुख घिमिरेले अहिलेको संसद भवनमा देखिएको समस्या नयाँ भवनमा सरेपछि समाधान हुने पनि विश्वास व्यक्त गरेका छन्। सिंहदरबारभित्र कुल 173 रोपनी 8 आना जग्गामा संसद भवन सहितका विभिन्न 12वटा संरचना सहितको नयाँ संसद भवन निर्माण कार्य जारी रहेको छ। माओवादी केन्द्रका केन्द्रीय सदस्य सहित 3 जना नेकपा एमालेमा प्रवेश गरेका छन्। माओवादी केन्द्रको केन्द्रीय समिति बैठक जारी रहँदा केन्द्रीय सदस्य वीरेन्द्र यादव, मध्य प्रदेश संगठन कमिटी सचिव सल्लाउद्दिन र प्रदेश सदस्य कृष्ण मोहन यादव एमाले प्रवेश गरेका हुन्। पार्टी मुख्यालय च्यासलमा आयोजित एक कार्यक्रमका बीच अध्यक्ष ओली लगायतका नेताले नवप्रवेशीलाई पार्टीमा स्वागत गरेका छन्। नेपाल निर्माण व्यवसायी महासंघले बुधबार नयाँ बानेश्वरमा प्रदर्शन गरेका छन्। निर्माण व्यवसायीहरूले विभिन्न निकायमा काम गरे बापतको रकम तुरुन्त भुक्तानी गर, सम्पूर्ण ठेक्काको एकमुष्ट म्याद थप गर, जुनसुकै अवधिको ठेक्काको मूल्य समायोजन गर, बीमा निर्देशिका 2078 खारेज गर, उपभोक्ता समितिबाट निर्माण कार्य गर्ने नियम खारेज गर, सार्वजनिक खरिद ऐन तथा नियमावली तुरुन्त संशोधन गर लगायतका नाराका प्लेकार्ड बोकेर प्रदर्शन गरेका छन्। नेपाल निर्माण व्यवसायी महासंघले सोमबार प्रधानमन्त्री निवास बालुवाटार र संघीय संसद भवन अगाडि धरना दिएका थिए। नेपाल सरकारका विभिन्न मन्त्रालयमा 10 अर्ब रुपियाँ हाराहारीको बिल र बिल बन्न बाँकी 40 अर्ब रुपियाँ हाराहारीको भुक्तानीका लागि स्रोत नै नभएको जवाब पाएको निर्माण व्यवसायीको आरोप रहेको छ। बुटोल उपमहानगरपालिकाले नक्कली लाल पूर्जा दिने र गैर कानुनी रूपमा रकम संकलन गर्ने टोल विकास संस्थाका कागजात नियन्त्रणमा लिएको छ। बुटोल 11 न्यू दुर्गानगर टोल विकास संस्थाले जग्गा धनी प्रमाण पूर्जा वितरण गरेको र रकम संकलन गरेको सूचनाका आधारमा मंगलबार दिउँसो पुगेको उपमहानगरको टोलीले नक्कली लाल पूर्जा, रकम संकलन गरेका रसिद, जग्गा रजिस्ट्रेसन किताब र अन्य सामग्री नियन्त्रणमा लिएको छ। टोल विकास संस्थाले आफ्नो क्षेत्र अधिकार भन्दा बाहिर गएर काम गरेको र अवैध रूपमा लाल पूर्जा वितरण गर्ने र रकम संकलन गर्ने काम गरेकाले सबै कागजात अनुसन्धानका लागि नियन्त्रणमा लिएको भू उपयोग तथा भूमि व्यवस्थापन शाखाका उपनिर्देशक विजय देव भुर्तेलले जानकारी दिएका छन्। उनका अनुसार टोल विकास संस्थाका क्षेत्र अधिकार बाहिर गएर जग्गा सम्बन्धी काम गरेको पाइएकाले संस्थालाई आवश्यक कारबाही गरिने बताइएको छ। संस्थाले लाल पूर्जाका नाममा 1000 र अन्य शुल्कहरू लिँदै आएको स्थानीय ललिता गुरुङले जानकारी दिएकी छिन्। उनका अनुसार लाल पूर्जा पाउने भन्दै स्थानीयलाई शुल्क तिर्न बाध्य बनाइएको थियो। नियोजित रूपमा कालीगण्डकी नदीमा गाडी खसालेको भन्दै चालक र उनकी श्रीमती विरुद्ध प्रहरीले मुद्दा चलाएको छ। म्याग्दीको अन्नपूर्ण गाउँपालिका साथ भिरकाटे स्थित बेनी जोमसोम सडकबाट ग 2 च 1031 नम्बरको बोलेरो जीप कालीगण्डकीमा खसालेका चालक कमलेश परियार र उनकी श्रीमती सीता लौडारी परियार विरुद्ध म्याग्दी जिल्ला अदालतमा आपराधिक विश्वासघात सम्बन्धी मुद्दा दर्ता भएको छ। मंगलबार मुद्दा दर्ता गरी 7 दिनको म्याद थप गरेर हिरासतमा राखिएको हिजो बुधबार प्रहरी कार्यालयले पत्रकार सम्मेलन मार्फत सार्वजनिक गरेको छ। प्रहरी नायब उपरीक्षक मदन कुमारले साउन 10 गते दानापानीबाट बेनी फर्कने क्रममा गाडी कालीगण्डकीमा फालेर भागेको म्याग्दीको मालिका गाउँपालिका 5 देवी स्थानका 26 वर्षीय कमलेशलाई काठमाडौँमा पक्राउ गरिएको जानकारी प्राप्त भएको छ। बेनीको सुमन किराना स्टोरको चालक र पैसा उठाउने काम गर्दै आएका कमलेशले साउलाई हिसाब बुझाउन नसकेपछि नियोजित रूपमा गाडी खोलामा खसालेर भागेको अवस्थामा पक्राउ गरी मुद्दा चलाएका छौँ। उनले भने यो घटनामा संलग्न भएकी कमलेशकी श्रीमती सीताको विरुद्ध पनि सँगै मुद्दा दर्ता भएको छ। आरोप पुष्टि भएमा जनाई 5 वर्ष कैद र रु 50,000 रुपियाँ जरिमाना हुने कानून रहेको छ। साउन 10 गते दिउँसोदेखि सम्पर्कविहीन भएका कमलेश र गाडीको खोजी गरिदिन सुमन किराना स्टोर्सका सञ्चालक सुमन श्रेष्ठले साउन 12 गते जिल्ला प्रहरी कार्यालयमा उजुरी दिएका थिए। उजुरीपछि कुमारको नेतृत्वमा 6 जनाको टोलीले घटनास्थलमा पुग्नुका साथै खोजीका लागि कालीगण्डकी किनारमा सशस्त्र प्रहरी परिचालन गरेको थियो। रघुगंगा 3 घाँडे ढुङ्गा स्थित कालीगण्डकी किनारमा हराएको जीपको टायर र भिरकाटे स्थित कालीगण्डकी किनारमा जीपको अगाडिको सिसा, पैसा उठाउन दिएको नगदी रसिद बिल, चलानी लगायत सामग्री फेला पारेको थियो। किनारमा टायर र सिसा भेटिएपछि धेरैले गाडीसँगै चालक पनि उर्लेको कालीगण्डकीमा विपत्ता भएको अनुमान गरेका थिए। गाडी खसालेर 11 बजे बिहान बेनीमा रहेकी श्रीमती सीतालाई लिएर पर्वतको कुशमा पुगेका कमलेश श्रीमतीलाई पोखराबाट बेनी फर्काएर कास्कीको घान्द्रुक घुमेर काठमाडौँ पुगेका थिए। नेपाली सेनामा जागिर लगाइदिने भन्दै ठगी गरेको आरोपमा दार्चुला प्रहरीले 8 जनालाई पक्राउ गरेको छ। ठगी आरोपमा दार्चुलाको महाकाली नगरपालिका 3 बाँसका 27 वर्षीय नरेन्द्र सिंह महर लगायत रहेका छन्। उनीहरूले सेनामा जागिर लगाइदिने भन्दै 7 जनाबाट 14,95,000 रुपियाँ ठगी गरेको पाइएको छ। पक्राउ परेका नरेन्द्र सिंह महरले आफू सेनामा जागिर खाइरहेको र देवीदल गण अत्तरियामा कार्यरत रहेको बताउँदै सेनामा जागिर लगाइदिने आश देखाएर ठगी गरेको अनुसन्धानबाट खुल्न आएको प्रहरीको भनाई रहेको छ। डीएसपी पाण्डेका अनुसार उनीहरूले पीडित 7 जनालाई सेनामा सिधै भर्ना गरेर तालिममा समावेश गराउने आश्वासन पनि देखाएका थिए। पक्राउ परेकाहरूको खाता नम्बर र ई सेवामा रकम आएको पाइएको र उनीहरूमाथि ठगी मुद्दामा अनुसन्धान भइरहेको प्रहरीले जानकारी दिएको छ। हिजो बुधबार प्रहरीले कार्यालयमा पत्रकार सम्मेलन गर्दै ठगी गरेको आरोपमा पक्राउ परेकाहरूलाई सार्वजनिक पनि गरेको छ। सुनसरीको धरान स्थित चारकोसे झाडीमा विराटनगरका युवालाई गोली हानेर हत्या गरेको आरोपमा 2 जना पक्राउ परेका छन्। विराटनगर 5 का रोहित चौधरीमाथि धनकुटाबाट फर्कने क्रममा साउन 5 गते गोली प्रहार भएको थियो। हत्यामा संलग्न भनिएका 3 जना मध्ये 2लाई प्रहरीले पक्राउ गरेर सार्वजनिक गरेको छ। कोशी प्रदेश प्रहरी कार्यालय विराटनगरमा उनीहरूलाई सार्वजनिक गर्न हिजो बुधबार आयोजित पत्रकार सम्मेलनमा डीआईजी राजेशनाथ बास्तोलाले उनीहरूले लुटपाटको उद्देश्यले आक्रमण गरेको र प्रतिकार गर्दा हत्या गर्न गोली चलाएको देखिएको जानकारी दिएका छन्। पक्राउ पर्नेमा लेटाङ नगरपालिका वडा नम्बर 1 का 35 वर्षीय दीपक तिम्लिसिना, धरान उपमहानगरपालिका वडा नम्बर 14 का 34 वर्षीय अनसन तमाङ रहेका छन्। प्रहरीका अनुसार दुवैजना लागु औषध प्रयोगकर्ता रहेका छन्। तिम्लिसिना जबरजस्ती करणी मुद्दामा 10 वर्ष र अनसन लागु औषध मुद्दामा 6 महिना कारागारको सजाय काटेर निस्किएको व्यक्ति भएको पनि प्रहरीले जानकारी दिएको छ। उनीहरू लुटपाटका अन्य घटनामा समेत संलग्न रहेको खुल्न आएको डीआईजी बास्तोलाको भनाई रहेको छ। गोली लागेका चौधरीको उपचारको क्रममा सोही दिन धरान स्थित बीपी प्रतिष्ठानमा निधन भएको थियो। झापामा आँखा पाक्ने रोग फैलिएको छ। अस्पतालमा आँखा पाकेका बिरामीको भिड बढेको स्थानीय अस्पतालले बताएका छन्। मेचीनगर, बिर्तामोड, भद्रपुर र दमक क्षेत्रका आँखा अस्पतालमा आँखा पाकेर उपचारका लागि आउने बिरामीको संख्या अत्याधिक रहेको छ। एउटै घरका धेरै व्यक्ति यो रोगबाट संक्रमित भएको पाइएको छ। मेची आँखा अस्पताल बिर्तामोडकी नेत्र सहायक पुष्प अधिकारीले दैनिक 500 जति बिरामी आँखा पाकेको समस्या लिएर आउने गरेको बताएका छन्। सो अस्पतालमा दैनिक 1200 बिरामी ओपीडी जाँचका लागि जाने गरेका छन्। अस्पताल धाउने आँखाका बिरामी मध्ये 40%मा आँखा पाक्ने समस्या देखिएको उनले जानकारी दिएका छन्। बिर्तामोड आँखा अस्पतालका नेत्र सहायक विनोद दाहालले संक्रमणको सुरुवातमा आँखा बिजाउने र चिलाउने समस्या देखा परेको बताएका छन्। आँखामा कचेरा आउने, आँसु बगिरहने, घाममा हेर्न गाह्रो हुने जस्ता लक्षण देखा परेका छन्। दाहालले बिर्तामोड आँखा अस्पतालमा दैनिक आउने 600 बिरामी मध्ये 300 बिरामी आँखा पाक्ने समस्या लिएर उपचारका लागि धाउने गरेको जानकारी दिएका छन्। काठमाडौँको बौद्ध र जोरपाटीमा गुण्डागर्दी गर्ने 5 जना पक्राउ परेका छन्। पक्राउ पर्नेमा रामेछाप गोकुलगंगा गाउँपालिका वडा नम्बर 6 घर भई हाल काठमाडौँ गोकर्णेश्वर नगरपालिका 8 जोरपाटी बस्ने 28 वर्षीय बाफले भनिने बिक्की लामा, सिन्धुपाल्चोकको मेलम्चीका 34 वर्षीय श्यामबहादुर लामा, मेलम्चीका 36 वर्षीय भीमबहादुर बस्नेत, 35 वर्षीय गोविन्द गजमेर र चौताराका 35 वर्षीय प्रवीण तमाङ रहेका छन्। उनीहरू जोरपाटी बौद्धमा सर्वसाधारण व्यक्तिहरूसँग अनावश्यक विवाद गरी डर त्रास देखाउने, तर्साउने गर्नुका साथै सर्वसाधारणहरूलाई कुटपिट गरी कानुनी रूपमा रकम माग गर्ने लगायतका आपराधिक गतिविधिमा संलग्न रहेका थिए। काठमाडौँ उपत्यका अपराध अनुसन्धान कार्यालयबाट खटिएको प्रहरीले उनीहरूलाई जोरपाटीबाट पक्राउ गरेको हो। उनीहरूलाई मुलुकी अपराध संहिता 2074 को दफा 118 को अभद्र व्यवहार गर्न नहुने कसुरमा थप अनुसन्धानको लागि हिजो प्रहरी वृत्त बौद्ध काठमाडौँमा पठाइएको पनि जानकारी प्राप्त भएको छ।
समाचार संकलन गर्दै गर्दाको समय अवधिसम्म चीनको राजधानी बेजिङ लगायत आसपासका क्षेत्रमा भर्खरै परेको मुसलधारे वर्षा 140 वर्षपछि भएको मौसम विज्ञान विभागका अधिकारीहरूले जानकारी दिएका छन्। बेजिङ मौसम विज्ञान विभागका अनुसार आँधीसहित चाङपिङको जलाशय आसपासको क्षेत्रमा 744.8 मिलिमिटर वर्षा भएको छ। सन् 1883मा 609 मिलिमिटर पानी परेको थियो। राजधानी र आसपासका क्षेत्रमा गएको शनिबारदेखिको मुसलधारे वर्षाबाट 13 करोड चिनिया प्रभावित भएका छन्। वर्षाको यो अभिलेख गएको 40 घण्टाको बताइएको छ। राजधानी बेजिङ र छिमेकी प्रान्तमा 9,74,400 जना विस्थापित भएका छन्। बाढी पहिरोमा परी कम्तीमा 20 जनाले ज्यान गुमाएका छन् भने कैयौं घाइते भएका छन्। राजधानीका 1 लाख बाढी पीडितको उद्धार गरिएको छ भने रेलमा अल्पत्र परेका यात्रीलाई हेलिकप्टरबाट खानेकुरा खसाएर सहयोग गरिएको छ। साथै उनीहरूलाई सैनिक जवानले उद्धार गरेका थिए। उद्धारकै क्रममा बेजिङमा 2 जनाले ज्यान गुमाएको पनि समाचार प्राप्त भएको छ। धन्यवाद। यस्तै यस्तै ताजा समाचारको लागि नेपाल पोस्ट हेर्दै गर्नुहोला।